टलीको तुना टुना र मुना बस्न देऊ मलाई मुटुको कुना, भाकल गरी पूजा नि गरे सधैँ म तिम्रो भरमा परे, हो मेरो परान मलाई माया गर्छु भन न। स्वर सुकिरह मेरो 2-3 दिनदेखि रेकर्डिङ गर्दै।
अब हजुरलाई चाहिँ आफूले गाए मध्येमा बेस्ट लाग्ने गीत?
त्यस्तो त मेरो त्यस्तो यही हो भन्ने छैन, मलाई त आफूले गाएको प्रायः राम्रो लाग्छ सबै, एउटा छान्न सक्दिनँ मैले।
यदि तपाईँहरूले चाहिँ यो क्षेत्रलाई चेन्ज गर्नु पर्यो भने चाहिँ के चिज चेन्ज गर्नुहुन्थ्यो? पहिला विष्णु दाई, मैले भन्न खोजेको
क्षेत्र नै चेन्ज गर्नु पऱ्यो।
क्षेत्रमा चाहिँ
क्षेत्रमा चाहिँ केही चिज चेन्ज गर्नु पर्यो भने चाहिँ, जस्तै गीत सङ्गीत क्षेत्रमा केही चिज चेन्ज गर्नु पर्यो भने चाहिँ के चेन्ज गर्नुहुन्थ्यो हजुरलाई फर्स्ट?
हजुर हजुर,
अनि
मैले चाहिँ क्वालिटीमा फोकस गर्ने, क्वान्टिटीलाई बल नगर्ने, त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्न सक्ने भए राम्रो हुन्थ्यो।
हजुरलाई
म चाहिँ अब त्यो ट्रेन्ड फलो गर्नेवाला हुन्छ नि, एउटाले जे चलायो त्यही सेम अर्कोले गर्न खोज्छ नि, यसको चलो भन्दैमा अब सुहाए पनि नसुहाए पनि आफ्नो स्वर सुहाओस् या नसुहाओस्, त्यसको केही मिनिङ होस् या नहोस्, तर हाल्नै खोज्छन् क्या। जस्तै एउटा वर्ड चल्यो भने त्यही वर्ड हालेर अर्को गीत बनाउँछन्, त्यो ट्रेन्डहरू त्योवाला चाहिँ अलिक चेन्ज गर्थ्यो होला, आफ्नो नयाँ केही निकालेर नयाँ गरोस् भन्ने टाइपको।
आफ्नो स्ट्रेट पक्ष चाहिँ के छ जस्तो लाग्छ हजुरलाई?
कन्फिडेन्ट।
हजुरलाई
मेरो त खै के छ होला, मेरो पनि त्यही होला।
अब एबाट आउने 3वटा कन्ट्रीको नाम भन्नु पर्यो हजुरले।
हजुर, एबाट आउने अस्ट्रेलिया,
हो, त्यही आउँछ भन्ने थाहा थियो फर्स्टै।
अफगानिस्तान, अनि ए ए ए ए
हजुरलाई थाहा छ भने पनि भनिदिँदा हुन्छ।
अफ्रिका,
ओ कस्तो।
अफ्रिका, अमेरिका त युनाइटेड स्टेट अफ अमेरिका, एबाट सुरु हुँदैन।
अमेरिका, ए
ओके,
अब
अफ्रिका त भयो नि त।
हजुरहरू दुईजनामा चाहिँ दुईजनामा कसैलाई डिनर गराउनको लागि दुईजना मात्रै, अनि त्यसमा एकजनालाई एड गर्नु पर्यो भने चाहिँ कसलाई लान चाहनुहुन्छ?
के भन्नुभएको?
कसलाई लानु?
दुईजना डिनर गर्न जाँदै हुनुहुन्छ, ल आज उसलाई चाहिँ लैजाउँ न त भन्ने हिसाबले एकदम कम्फर्टेबल हुन्छ नि, त्यो चाहिँ कसलाई लान चाहनुहुन्छ कि? आफू एकदम कम्फर्टेबल भएको व्यक्ति चाहिँ को हो हजुरहरू दुवैजनामा?
बहिनी
हाम्रो फ्यामिली, मम्मी,
एकजना मम्मी एकजना बहिनी मिल्न नि त, एकजना मात्रै लानु पर्यो।
एकजना मात्र लानु पऱ्यो हुन्छ।
बहिनी नै,
विष्णुजीको बहिनी कि हजुरको
विष्णुको बहिनी, मेरो बहिनी पनि हुन्छ, जो एउटै हो क्या हाम्रो सबै।
भनेपछि त्यो चाहिँ अलिक गाह्रै हो।
हामीलाई त्यस्तो एउटा मात्रै छान्ने भन्ने हुँदैन, हाम्रो फ्यामिलीभित्रबाट हामी जसलाई देख्छौँ त्यसलाई लान सक्छौँ क्या।
अबको प्लान चाहिँ अब गीत सङ्गीत क्षेत्रमा एलिनाजी हुनुहुन्छ होइन, अब हजुर उता व्यवसाय गरेर बसिरहनु भएको छ, अबको प्लान चाहिँ कसरी अगाडि बढ्नुहुन्छ हजुरहरू? पहिला हजुरलाई।
हामी दुवै क्षेत्रलाई ब्यालेन्स गरेर लैजाने कोसिस गरिरहेको छौँ, प्लान बनाइरहेको छौँ। अब केही समय मेरो व्यापार व्यवसाय बिजी हुने बेला उता बस्ने, अनि केही समय चाहिँ उनको यता फेरि मेला महोत्सव गीतहरू हुने बेला दसैँ तिहार पछाडि अलि बढी बिजी हुने टाइममा चाहिँ यता आएर बस्ने दुईजना, त्यसरी प्लान बनाएको छौँ।
अब यत्रो टाइमसम्म यहाँ सङ्घर्ष गरेर काम गरेर बसिसक्नु भएको छ, माया त अफकोर्स लाग्ला होइन, अलिकति गाह्रो हुँदैन र उहाँ गएर लामो समय बस्नुको लागि?
होइन, उहाँ पनि अब म केही नगरी त बस्दिनँ नि त, उहाँ पनि प्रोग्रामहरू छ मेरो, अनि वहीँबाट मैले बाहिरको अरू प्रोग्रामहरू पनि गर्दैछु। मेरो धेरैवटा बाहिरको कन्ट्रीको प्रोग्रामहरू चाहिँ लगभग फिक्स भइसकेको छ। उहाँ पनि म कामै गर्छु, यत्तिकै म केही नगरी त म बस्दिनँ, त्यो मैले सोचेर गरिरहेको छु। किनभने यता अब प्रोग्रामहरू अफ भइसक्यो, अब बाहिरै हो क्या प्रोग्रामहरू हुने। अरू बेला पनि म अस्ट्रेलिया नजाँदा पनि म काहीँ जापान या कोरिया या काहीँ गइरहेको हुन्थेँ कि, अनि अहिले अस्ट्रेलियामै पनि मेरो प्रोग्रामहरू छ, अनि त्यही अनुसार
अब अस्ट्रेलियामा बस्दा बस्दै त्यहाँ प्रोग्रामहरू गर्दा गर्दै, हजुरले रेकर्डिङ गर्दा गर्दै, गीतहरू रेकर्ड गर्दा गर्दै चाहिँ बाहिरबाट अरू कन्ट्रीबाट चाहिँ जानको लागि प्रोग्रामको लागि अफर आयो भने जानुहुन्छ कि हुँदैन त्यसपछि?
जान्छु, जाने।
मजाले जाने, उतैबाट कन्टिन्यू गर्ने,
भनेपछि भरपुर सपोर्ट गर्नुहुन्छ।
मजाले गर्ने नि, एकअर्कालाई सपोर्ट गर्ने भनेर नै जिन्दगी कटाउने भनेर साथ दिन बिहे गर्न रेडी भएको हो।
अब
दिनु परिहाल्यो नि।
कतिको गाह्रो भयो? अब बिहाको कुरा गरिहालौँ, फेरि ब्याक टु बिहेमै जाउँ, अहिलेको माहौलै त्यही छ होइन। बिहा गर्दाखेरि एलिनाजीलाई पाउनको लागि कति गाह्रो भयो? अब ब्रेकअपको कन्ट्रोभर्सी होइन, कहिले के को कन्ट्रोभर्सी, कहिले हजुरको कोसँग लाग्यो अरे यो त्यो भन्ने कन्ट्रोभर्सी।
त्यो सबै कुरा त तपाईँहरूले मिडियामा त्यो बाहिर आएको कुरा हो नि त, हामी बिच अन्डरस्ट्यान्डिङ थियो, खै हामीलाई कहिले अघि ब्रेकअप भएको छ भन्दा पनि भएको थियो र भन्दै हेरिरहेको थियौँ होइन। अब त्यस्तो गाह्रो, अब माया प्रेममा आफ्नो सफलता पाउन त विभिन्न एक्सटर्नल फ्याक्टरहरू भन्न चाहन्छु तिनीहरूलाई। जब इन्टरनल फ्याक्टर मिलिसकेको थियो भने त्यसले हामीलाई त्यो धेरै असर त गर्दैन, तर केही हदसम्म पारिवारिक रूपमा चाहिँ हुन्छ नि, परिवारले चाहिँ यस्तो समाचारहरू आइरहँदा यस्तो आइरहँदा के हो कसो हो किन आइरहेछ, कताबाट यसरी कुराहरू होइन यसरी अतिरञ्जित भएको छ भनेर ती कुराहरूले चाहिँ अलिअलि फरक पारेको हो, नत्र हामी बिच चाहिँ अन्डरस्ट्यान्डिङ थियो, त्यस्तो धेरै केही फरक परेन।
विष्णुजीको चाहिँ एकदम के पक्षले तानेर चाहिँ म योसँग बिहा नै गर्छु है भन्ने अठोट अघि भनिसकेँ हजुरले, बोलिसकेपछि चाहिँ बोली फेर्नुहुन्न भनेर बोली नफेर्न बाध्य बनायो।
त्यस्तो केही हेरेर त्यो केही पक्षले त्यस्तो होइन, त्यो मनबाट आएको एउटा फिलिङ्स हो होइन। मेन पक्ष भनेकै मैले माया गरेको हो, त्यति नै हो क्या। मैले माया गरेँ भने मात्रै मेरो दिमागमा छ, अरू चाहिँ मलाई मेरो यो राम्रो यो नराम्रो, अब उहाँ जस्तो भए पनि म चाहिँ गर्थेँ होला क्या। I mean नराम्रै भए पनि जे भए पनि जस्तो भए पनि गर्थेँ होला जस्तो लाग्छ क्या।
कहिलेकाहीँ रिस उठ्दाखेरि चाहिँ एकदमै रिसाएर अनि हुँदैन योसँग भनेको जस्तो त्यस्तो टाइम छ कहिले?
त्यस्तो त अब अहिले रिस उठ्यो भने अहिले पनि त्यस्तै हुन्छ, म त्यस्तो छु क्या, म छिटो सोचिहाल्छु फेरि एकछिनमा त्यस्तो हुन्छ ए भनेर म एकदम सन्की टाइपको छु क्या म चाहिँ, एक छिटो रिसाउँछु अनि फेरि के भनेर के सोचेको होला फेरि रियलाइज गर्छु। त्यस्तो त मलाई दिनमा 3-4 चोटि भइरहन्छ जहिले।
अब चाहिँ यो ब्रेकअपको यो हुँदैन भन्ने कुरा सुन्नु पर्ला र पर्दैन होला, आउँदैन पनि होला यो शब्द सायद।
मलाई त आउँदैन जस्तो लाग्छ है। अब
अब त ब्रेकअप हुँदैन नि त, अब अरू त सोच्न भएन। अब धेरै अब पहिला पो ब्रेकअप हुँदाखेरि अब हुँदैन होला बिहे हुँदैन भन्ने हुन्थ्यो, अब चाहिँ के हुँदैन भन्नु त, अब त केही छैन ठाउँै, अब त जसरी भए पनि गर्नुपर्छ, झगडा गर्नुहुन्न, पहिला जस्तो बच्चा जस्तो भएर हुँदैन भन्ने हुन्छ। बिहे पछाडि आफै आफै चेन्ज हुन्छ क्या, आफूले चेन्ज नगरे पनि त्यो आफै हुँदो रहेछ क्या, कति कुराहरू चाहिँ आफै बनिँदो रहेछ। बाबा मैले सोचेभन्दा चाहिँ धेरै फरक हुँदो रहेछ।
बेबी प्लानिङ चाहिँ कति वर्षपछि गर्ने प्लान छ? पहिला विष्णुजीलाई सोधौँ होला यो चाहिँ।
होइन, अब भगवान्ले कहिले दिनुहुन्छ त्यहिले।
त्यस्तो होइन नि, अब बोइजहरूले चाहिँ भन्नाले बोइजको हातमा हुन्छ यो चिज भन्छन् क्या।
होइन, यस्तो छ, अब त्यो ठ्याक्कै यहीले भनेर हामीले प्लान गरिसकेका त छैनौँ होइन। अब बिहे गरेपछि बच्चा बच्ची त हुन्छ नै, अब त्यो सामान्य प्रक्रिया नै हो। अब त्यसमाथि हामी दुवैजनालाई बच्चा बच्ची एकदमै मनपर्छ होइन। अब समय परिस्थिति हेरेर अब दौडधुप धपेडी गर्ने, उता बिजनेसमा समय दिनुपर्ने, यता साङ्गीतिक करियर कन्टिन्यू गर्नुपर्ने, त्यस्तो धपेडीको बेला बच्चा बच्ची जन्माएर बच्चालाई टाइम दिन पाइएन भने पनि मजा आउँदैन होइन। त्यसलाई चाहिँ हामीले ब्यालेन्स गरेर अलि समय मिलाएर कहिले हामीले चाहिँ अलि मजाले भनौँ न फ्रिडम लिएर टाइम दिएर बच्चा हुर्काउन सक्छौँ, त्यो टाइम आएपछि चाहिँ।
अब चाहिँ यो जुन कन्ट्रोभर्सी छ नि, फेरि अब डिभोर्स भन्ने मान्छेले निकालिदिन्छन् क्या।
हजुर हजुर।
अब बिहा गरिसकेपछि बिहा नभइन्जेलसम्म ब्रेकअप, बिहा भइसकेपछि डिभोर्स, त्यसपछि बेबी भन्छन् नि त। यो क्वेसनलाई चाहिँ डिभोर्स भन्ने चिजलाई चाहिँ के दिन चाहनुहुन्छ तपाईँ?
अब के भन्नु त, त्यो त अब मान्छे अघि पनि मैले भनिसकेँ होइन। अब मान्छेले के लेख्छन् भन्ने कुरा त्यो एक्सटर्नल फ्याक्टर हो कि टोटल्ली होइन, जे पनि भन्न पाए उसको आफ्नो
भनेपछि यो शब्द आउन पनि दिनुहुन्न।
आउन त अब मान्छेले लेख्छ भने त त्यो मेरो बसको कुरा होइन, हामी दुईजना बिच चाहिँ आउँदैन, हामी दुईजना बिचमा त्यो कुरा हुँदै हुँदैन होइन। तर अब मान्छेले के लेख्छन्, के कमेन्ट गर्छन्, के व्याख्या गर्छन् भन्ने कुरा त that's all external factor होइन। अब म त्यसको जिम्मा लिन चाहन्न, वाक स्वतन्त्रता भएको देश हो होइन, जसले जे पनि बोल्न पाउँछ।
अब कतिको ह्यान्डल गर्न सक्नुहुन्छ एलिनाजीलाई? एलिनाजीको हरेक चिजहरू ह्यान्डल गर्न सक्नुहुन्छ हजुरले, ह्याबिट्सहरू सबै कुरा?
सक्छु, मजाले सक्छु। हजुर हजुर, त्यही सक्छु भनेर यज्ञमा सात फन्का घुमेर अग्नि साक्षी लगाएर यत्रो सिन्दुर लगाएर ल्याएको हो, सक्नै पऱ्यो नि होइन।
अब जाँदा जाँदै जुन यो अब यो क्षेत्र नै यस्तै छ कि अब बिहा हुने बित्तिकै मैले अघि पनि भनिहालेँ, अब यो त्यो भनेर खुट्टा तान्न त अब हजुरहरूको त झन् एक लेभलमै छन् होइन, तान्न त खोजिहाल्छन् होइन।
हजुर
तिनीहरूलाई चाहिँ अब यहाँ यिनीहरूको यस्तै हो भइरह्यो, यो पछि हुँदैन, यहाँ त्यो सुनिन्छ नि त, भनी पनि रहेछन् होइन।
हजुर।
यिनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले, उहाँहरूलाई चाहिँ?
कुरा काट्ने मान्छेले काटुन, खुट्टा तान्ने मान्छेले तानुन, तर तिमी म छुट्नु भएन।
कार्टुन खुट्टा तान्ने मान्छेले तानुन्, तर तिमी म छुट्नु भएन।
मेरो गीत हो क्या।
अर्को कुरा सुनेर रिस उठ्नु भएन, तर तिमी म छुट्नु भएन।
उठ्नु भएन, तर तिमी म छुट्नु भएन।